कारोनाको संक्रमण नियन्त्रणका लागि खोप लगाइदैंछ, तर खोप लगाउने स्थानमै भद्रगोल छ। खोप केन्द्रको अवस्था हेर्दा यसले नियन्त्रणभन्दा भाइरस फैलाउन सहयोग गर्ने देखिन्छ।
ठेलमठेल मानिसको भिड, न सामाजिक दूरी न अन्य स्वास्थ्य मापदण्डकी पालना। प्यूठानका कोरोना खोप लगाइँदै गरेका स्थानका दृश्य हुन् यी।
लाइन लगाउने हो, पालो लाइनसँगै भएपछि पालो छिटो आउँथ्यो होला, यस्तो गाह्रो छ। अब नलागेको कोरोना पनि लाग्ने जस्तो छ, हेर्नुहोस् न यहाँ कस्तो छ यस्तो भिडभाडमा।
केही समय यता लक्षित समूहलाई चरणबद्ध रूपमा खोप लगाइँदैछ। खोप केन्द्रमा मानिसको अव्यवस्थित भिड र असावधानीले संक्रमण सार्न सहयोग पुर्याइरहेको छ। महामारी नियन्त्रणका लागि प्रशासनले एकै ठाउँमा ठूलो सङ्ख्यामा जमघट हुन प्रतिबन्ध गरेको छ। तर खोप केन्द्रको भिड र खोप व्यवस्थापनमा भने प्रशासन आफै संवेदनशील देखिएको छैन। पहुँच र बल प्रयोग गरेर जो अगाडि गयो उसैले खोप लगाउन पाउने अवस्था छ।
भिडभाडलाई हटाउन के गर्न सकिएला भन्ने खालको त्यो समन्वय समितिको बैठकमा हामी छलफल गर्नेछौँ र आगामी दिनहरूमा सरल र सहज तरिकाले चाहिँ नागरिकले खोप लाउन पाउने अधिकारलाई सुनिश्चित गराउने विषयमा चाहिँ हामी अत्यन्तै गम्भीर चाहिँ हुनेछौँ।
एउटा वडामा एउटा संस्थामा चाहिँ कार्यक्रम राख्दा पनि भिड चाहिँ धेरै भएको छ र यसलाई नियन्त्रण गर्नलाई हामी खोप केन्द्र पनि बढाउनुपर्छ र खोप लगाउने दिन पनि बढाउँदै जानुपर्छ।
कोरोना संक्रमण नियन्त्रण गर्न चलाइएका खोप अभियानमा सहभागीबाटै भाइरस फैलिने डर बढेको छ। सावधानी बिनै चलाइएका खोप केन्द्र कतै कोरोना भाइरस फैलाउने थलो त बनेका छैनन्, समयमै सचेत हुने कि? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, सापडाँडा, प्यूठान।